पूजनीय ढोगनीय बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो ढोग छ। मगाएको छु, मगाएको छु, आउँदैछ। र छिटो गरौँ न हौ, भोक लाग्यो।
अलिक किन भाग्नु भएको छ? आफै डराएको
होइन, म यस्तो कालो मान्छेदेखि डर लाग्छ क्या। यति राम्रो केटाकेटी सबैले देखेर अगाडि बढ्न खोजे हो, पछाडिबाट तानेको छ, तानेको छ। तर मैले थाहा पाएँ उहाँकै अनुहारले मलाई धकेलिरहेछ।
यता पछाडि फेरि दाइलाई फेरि केटी देखि नै नआउने राम्रो केटी।
तपाईँको माझमा पहिला तपाईँहरू हामीलाई धाएर फिल्म हेर्न आउनुहुन्थ्यो, आज म तपाईँहरूलाई धाएर हेरेर आइरहेको छु। धन्यवाद सर।
तर तपाईँ साह्रै फटाहा रोल खेल्नुहुन्छ क्या दाइ।
म रियलमा चाहिँ फटा छैन, रिलमा मात्र फटा हो।
मलाई हामी त्यहाँबाट खिच्दैछु दाइ, कस्तो हतार हो दाइ हजुरलाई।
मलाई हरेक कुरामा हतारै हुन्छ क्या।
दिलिप राईमाझी
आदरणीय पूजनीय ढोगनीय बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो ढोग छ। धेरै हल्ला गऱ्यो भने यसलाई चाहिँ ठोक छ।
नठोकेर के छ, भोक छ दाइ।
भोक त साह्रै नै भोक छ। पूर्व रुकुमदेखि बिहानदेखि लगभग 7 बजेदेखि खतरा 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 धुई खतरा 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 आयो, भोक लागिहाल्छ नि। हजुर हजुर,
हजुर, त्यसो भए त्यहाँ पारी जीबी केक माथिसम्म गएर ललिपप खानुहोस् न।
मगाएको छु, मगाएको छु, आउँदैछ। र छिटो गरौँ न हौ, भोक लाग्यो।
दाइ सुन्नु भएको छ? हजुर निखिल वृद्धि दाई लगायत एउटा राम्रो फिल्म थियो नि, त्यो फिल्मको नाम ठ्याक्कै बिर्सेँ। तर हजुर त ड्रमभित्र लुकेर पैसा चाहिँ किन लुकाएको त्यसरी? ससुराको पैसा चोर्नु भएन नि त।
अब
दिलिप दाई साँच्चीकै भन्ने नि, त्यसरी ड्रमभित्र लुकेर पैसाको बोरो त्यसरी लुकाउनु भयो, ससुराको मायाले हो कि छोरीको मायाले हो?
छोरीकै मायाले हो।
अरुणिमा लम्सासँग ठिक ठिकै छ। अनि दाइ भर्खरै अनलाइन खबर तपाईँको राम्रो न्युज छापेको छ नि, तपाईँले अमेरिका जस्तो ठाउँ छोडेर हाम्रो भतिजी भाउजू लिएर अनि काठमाडौँमा घर किनेर बस्नुपर्छ त फेरि।
अरे बाफ रे बाफ, मलाई थाहा नभएको कुरो कति छिटो आएछ नि हो।
मलाई थाहा छ, मैले स्क्रिनसट राखेँ, देखाइदिउँ, मेरो मोबाइल ल्याइदिनु त दाइलाई, प्रुफ देखाइदिन्छु म।
ठिक छ, ठिक छ, हो हजुर हो,
हो नि दाइ? अनि त्यो घरमा भाउजू पनि बसाल्नुहुन्छ कि
एकदम भाउजू नै बसाल्ने हो।
अरू होइन दाइ? दाइ अलिकति किन भाग्नु भएको छ? आफै डराएको
होइन, म यस्तो कालो मान्छेदेखि डर लाग्छ क्या।
दाइ, मेरो अनुहार मात्रै कालो छ, सबै सेतो छ।
होला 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 होला।
अब बुझ्नुहोस् फेरि है,
होइन, म आउन खोज्छु अगाडि, पछि पछाडि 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 जान्छु आफै। होइन, यो पछाडि यिनले ताने हो कि मलाई थाहा भएन, तपाईँहरूले घचेडा हो कि यो चाहिँ थाहा भएन मलाई।
मलाई त कसैले ठिले ठिले जस्तो लागिरहेको छ दाइ, कसैले ठेल्यो, पक्कै ठेल्यो दाइ, कसैले हुनुहोस् दाइ।
पक्कै पनि हो।
त्यो यता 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 पछाडि फेरि दाइलाई फेरि केटी देखि नै नआउने राम्रो केटी अञ्जना राम्रै पछाडि बस्नु भएको छ, दाइलाई पछि पछि ताने ताने फेरि।
होइन, म यता यति राम्रो केटाकेटी सबैले देखेर अगाडि बढ्न खोजे हो, पछाडिबाट तानेको छ, तानेको छ। तर मैले थाहा पाएँ उहाँकै अनुहारले मलाई धकेलिरहेछ।
यस्तो हो कि दाइ, खास भन्ने नि यो रुकुममा एउटा कुरा भन्नु नि दाइ, यो रुकुम र जाजरको त्यो सिमानामा पर्ने यो राडीतारमा सबैभन्दा राम्रो केटी छ नि, देखाइदिउँ कहाँनिर छन्, ऊ त्यहाँनिर हेर्नुहोस्, 1 2 3 4, चस्मा लगाएको 5, पाँचवटी हेर्नुहोस्, पाँचवटीमा जुन छान्नु पनि हुन्छ दाइ। अर्को फिल्म निर्माण गर्ने व्यक्ति हिरोइन के हिरोइन। ल ठिक छ, दाइलाई यो सुन्दर भूमि आठबिस्कोट नगरपालिकामा स्वागत छ दाइ। दाइ के भन्नु छ?
Thank you very much. मलाई निकै रमाइलो लाग्यो। मलाई चाहिँ अब यो पछाडि डोल्पा जाने बाटो बन्दै रहेछ। म पहिला पहिला रुकुम पनि आएको हो, तर पहिला आउँदाखेरि यस्तो सुविधा सम्पन्न बाटो थिएन होइन। हिँड्दै हिँड्दै बहुत एकदमै प्रब्लमहरू थियो भने आज सरल गुड्दै आउनु मौका पाएको छौँ। अझै राम्रो बाटो बन्दैछ, प्रगति हुँदैछ, एकदम राम्रो हुँदैछ, एकदम खुसी लागेको छ तपाईँहरूको माझमा। पहिला तपाईँहरू हामीलाई धाएर फिल्म हेर्न आउनुहुन्थ्यो, आज म तपाईँहरूलाई धाएर हेरेर आइरहेको छु। धन्यवाद, thank you.
अनि दाइ सुन्नु न, म जिन्दगीमा पहिलोपटक एउटा फिल्म हेरेर रोएको थिएँ हजुरको मुगलान।
सरी सरी त्यसको लागि sorry.
I'm really, तर तपाईँ साह्रै फटाहा रोल खेल्नुहुन्छ क्या दाइ।
म रियलमा चाहिँ फटा छैन, रिलमा मात्र फटा हो।
मलाई भावुक बनाउनु भयो दाइ।
साह्रै भावुक भयो दाइ त्यो दिन म। त्यो कुरा होस्।
मकैबारी के गरे अरे? अहिले शब्द सप्रेर आएछ।
अनि तपाईँलाई थाहा छ, हजुरका थुप्रै चलचित्र मैले नछुटाएर हेरेको छु।
हजुर, thank you.
जो तपाईँको फ्यान म मात्र होइन, यो सिङ्गो रुकुमवासी हो, सिङ्गो जाजरकोटवासी हो। एकचोटि सेल्फी लिउँ, यो मास एकछिन फिल्ममा आउन सक्छ। हामी यतापट्टि हौँ, यतापट्टिबाट क्यामेराम्यान भाइ, भाइ यता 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 फोकस।
मेरै मोबाइलबाट लिनुपर्ने होला होइन?
हजुरबाटै लिनुहोस्, के अरे। एकचोटि सबैजनाले दुवै हात माथि उठाएर हेलो हेलो रुकुम। ओके, हामी त्यहाँबाट खिच्दैछु दाइ। कस्तो हतार दाइ हजुरलाई।
मलाई हरेक कुरामा हतारै हुन्छ क्या, धेरै टाढाबाट आएको त्यही भएर।
ल ओके, चेक हेलो सबैले हात माथि। दाइ अब एकैछिनपछि प्रस्तुतिको लागि दाइको कति मिनट छ?
Thank you.
समथिङ 15 मिनट है, 15 मिनट प्रस्तुति छ। तपाईँहरू कोही कतै नजानुहोला। तपाईँहरूलाई भोलि स्पेसली चैते दसैँको धेरै धेरै शुभकामना। ह्याप्पी चैते दसैँ। हेर त, हेर त, मतलबै छैन भने भोलि आउने कि होइन? सिरियसली आउने हो? तर तिमी चाहिँ आउला मेरो लागि। तिमी मेला आऊ या नआऊ केही छैन, कि दिलीपको जिन्दगीमा आऊ कि शान्तरामको जिन्दगीमा आऊ, तर आउन चाहिँ आऊ है सिरियसली। अब ढिला नगरी त्यहाँ ट्र्याक नम्बर 1 बजाइदिनुहोस्, त्यसपछि हामी दिलीप दाईलाई बोलाउनेछौँ। साँच्चीकै दिलिप राईमाझी बोलाउने हल्ला सुनाउँ त, हल्ला चेक हेलो। मेरो मोबाइल ल्याउनु त भाइ, मेरो मोबाइल ल्याउनु त त्यहाँनिर, त्यहाँ हो, त्यही हो। वही मेरी दक्षिणिया, वही मेरी झोमा, कुरा धर्के धितो राख्छु देऊ न एकछिन। भाइ। सबैजना हो। यही हो, यही हो। दिलीप राई भाइ। नाच नाच, पैसा दिउँला पाँच, नाच नाच, पैसा दिउँला पाँच। देख्न त धेरै देखे राम्रा राम्रा तरुनी, तरुनीसँग माया बस्यो म कसो